परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभुलाई हामी धन्यवाद दिँदछौँ र हाम्रा प्रभु येशू ख्रीष्ट जसले हामीलाई स्वर्गमा लानुहुनेछ, यस संसारमा पनि हामीलाई शान्ति र आनन्द दिनुहुनेछ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरिकन युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि यूहन्नाको पुस्तकबाट नै हामी अगाडि बढिराखेका छौँ। हामी एक अध्यायमा नै छौँ। हामी हतार नगरिकन अनि परमेश्वरको वचनका रहस्यका कुराहरू के के हुन् त भनेर हामी हेर्ने प्रक्रियामा नै छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन तपाईँहरूको माझमा मैले लिएर आएको छु यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद, मात्र 29 पदलाई हामी हेर्नेछौँ। यो 29 पदमा लेखिएको के कुरा छ भने यस्तो लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। यहाँनिर हामीले के बुझ्नुपर्छ भनेदेखि जब यूहन्नाले जोर्डन नदीमा चाहिँ के भनेदेखि यूहन्ना बप्तिस्मा, पश्चातापको बप्तिस्मा दिइराखेका थिए अनि त्यहाँनिर मानिसहरूले आएर सोध्दैछन्, तपाईँ चाहिँ मसीह हुनुहुन्छ कि को हुनुहुन्छ, तपाईँ एलिया पो हो कि, तपाईँ अगमवक्ता पो हो कि, को हो तपाईँ, किन यसरी बप्तिस्मा दिएको भएर सोध्ने क्रममा उनीहरू हुँदै गर्दाखेरि अनि त्यो जवाफ पनि दिइसकेको अवस्था छ। अनि त्यसको भोलिपल्ट यहाँनिर हेर्नुहोस् है, त्यसको भोलिपल्ट, यो भोलिपल्ट पर्सिपल्ट भन्ने कुराहरू अब यसपछि धेरै पटक आउनेछ अनि हामी यसपछि यहाँबाट समय सुरु भएको कुरा हामी पाउँदछौँ। त्यसको व्याख्या म छुट्टै तपाईँहरूलाई दिँदछु र तपाईँले यो ब्याकग्राउन्डको रूपमा पनि बुझ्नुहोला। यहाँनिर भनिएको छ भोलिपल्ट, भोलिपल्ट के भयो त भन्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि उनले येशूलाई अथवा यूहन्नाले येशूलाई आफूतिर आइरहेको देखे, आइरहेको देखेर अनि मानिसहरूलाई भने उतातिर देखाएर, येशूतिर देखाएर, हेर हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनेर परिचय गराएका छन्। प्रियजन, अब यो पदलाई मैले तपाईँहरूको माझमा केही पोइन्टहरूलाई लिएर व्याख्या गर्न चाहन्छु। जम्मा हामीहरूको 5वटा पोइन्टहरू तपाईँहरूको माझमा ल्याउँदछु। छोटो छोटो पोइन्टहरू छ र त्यसभित्र अरू पनि पोइन्टहरू छन्, एकदमै महत्त्वपूर्ण कुराहरू छ। यसले के भन्न खोजेको त भन्ने कुराहरू यो आजको वचन राम्रोसँग बुझ्यो भने बाँकी रहेको यूहन्नाको पुस्तकहरू पनि राम्रोसँग बुझ्न सकिने र अरू संसारका धर्म मान्ने मानिसहरू जस्तो क्रिस्चियनका डेनोमिनेसनहरूले पनि कस्तो किसिमको विचार गर्छन् भन्ने कुराहरू पनि हामीले बुझ्न आवश्यक छ र यो कुराहरूको बारेमा तपाईँहरूसँग म विस्तृत चर्चा गर्न गइराखेको छु। प्रियजनहरू, यहाँनिर अब हामी सुरु गर्नेछौँ। यूहन्ना 1:29 नयाँ नियमको एउटा महत्त्वपूर्ण पद हो भनेर हामीले बुझ्नुपर्छ। फेरि पनि दोहोऱ्याउँछु, नयाँ नियमको महत्त्वपूर्ण पदहरूमध्येको एक पद यूहन्ना 1:29 हो, किनभने यसले बप्तिस्मा दिने यूहन्नाले येशूको घोषणा गरेको कुरालाई सङ्केत गर्दछ। र यूहन्नाले बप्तिस्मा दिने येशूलाई के भनेको छ भने परमेश्वरको थुमा भनेर चिनाएको छ। आमेन। र शीर्षक यो हामीले आज जुन शीर्षक तपाईँहरूको माझमा प्रस्तुत गरेका छौँ, त्यो शीर्षक चाहिँ के हो त भन्दाखेरि येशु परम बलिदान, येशु परम बलिदान। किनभने यहाँनिर यूहन्नाले भनेको छ उहाँ चाहिँ परमेश्वरका थुमा अनि भनेर चिनाएको कारणले हामी यसलाई शीर्षक चाहिँ येशु परम बलिदान भनेर भन्न सक्छौँ। किनकि जुन शीर्षक चाहिँ येशू यहुदीहरूले चाहिँ के भने बलिदानको अभ्यासहरू र भविष्य सूचक चित्रहरूसँग चाहिँ गहिरो रूपमा यसले चाहिँ के गर्छ भने प्रतिनिधित्व गर्छ। भनेको मतलब के भनेदेखि येशु परम बलिदान भनेपछि यो यसले चाहिँ के भनिरहेको छ, यूहन्नाले चाहिँ यहुदीहरूले त्यो बलिदान गर्दै आएको प्रक्रियामा बलिदानको शब्द उसले हाल्दछ। येशु भन्ने बित्तिकै मसाया भनेर उसले कुरा गर्दछ। अनि मसाया भनेको चाहिँ के हो भनेदेखि पुरानो नियममा चाहिँ दाउदको पुत्रबाट आउने जुन प्रकारको राजा हुनुहुन्छ, उहाँ राजा दाउदको सन्तानबाट आउने उहाँ नै हुनुहुन्छ, उहाँको सिंहासन कहिल्यै पनि ढल्ने छैन भन्ने कुरालाई कनेक्सन गर्दै यहुदीहरूलाई उसले बुझाइराखेको छ कि त्यही पुरानो नियममा भएको जुन तपाईँले मसाया भनेर पर्खिरहनु भएको छ, दाउदको पुत्र, दाउदको सन्तानको पुत्रको रूपमा आउने जुन भनिएको छ त्यो सिंहासन कहिले पनि नढल्ने हो, उहाँ नै हो भनेर पुरानो नियमबाट पनि यसरी जोडेको छ। अनि त्यसपछि आएर के भने यहुदीहरूको चाहिँ विचार के छ भने मनमा के छ भनेदेखि बलिदान गर्दै गर्दै आएका छन् नि त, हो त्यो बलिदान चाहिँ किन गरेका छन् त भन्दा पापलाई हरेर लैजाओस् भनेर हो, त्यो अल्टिमेट बलिदान पनि उहाँ नै हुनुहुन्छ भनेर पुरानो नियमको बलिदान तिमीहरूले पुरानो नियमबाट बलिदान गर्न सुरु गर्यौ, हो त्यो अन्तिम, अब तिमीहरूले कहिलेसम्म बलिदान गर्छौ, त्यो अन्तिम बलिदान।
चाहिँ यही हो भनेर चाहिँ मानिसहरूलाई बताएको कुराहरू हामी पाउँदछौँ। किनभने उनीहरू बलिदान गर्दै गर्ने, बलिदान गरेरै उनीहरूले चाहिँ के भनेदेखि परमेश्वरलाई खुसी पार्ने चलन उनीहरूको थियो। त्यही बलिदानलाई त्यही चलनमा भएको उनीहरूले गरेको अभ्यासलाई नै के गर्दा भन्दाखेरि यूहन्नाले त्यही विषयलाई पक्रिएर उसले भनेको कुराहरू हामी पाउँदछौँ। र यो पदको विस्तृत र वास्तविक अर्थका साथै विभिन्न समुदायहरूको दृष्टिकोण जान्नु एकदमै आवश्यक छ, जो तपाईहरुलाई म बताउँछु। र तिनीहरू चाहिँ मैले अघि भनेको जस्तो पाँचवटा पोइन्टमा तपाईहरुको माझमा म दिन गइराखेको छु। प्रियजनहरू, पहिलो पोइन्ट मेरो रहेको छ परमेश्वरको थुमा। परमेश्वरको थुमा भनेको के हो त? अब यहाँनिरको सन्दर्भमा यो परमेश्वरको थुमा भन्ने वाक्यांशले के जनाउँछ त भन्दाखेरि येशूलाई अन्तिम बलिदान दिने थुमाको रूपमा संकेत गर्दछ। अन्तिम बलिदान, त्योभन्दा उता बलिदान दिनु पर्दैन। पुरानो नियममा बलिदान प्रणालीलाई औँल्याउँदै जहाँ पापहरूको चाहिँ प्रायश्चितको लागि थुमाहरू बलिदान चढाउने गरेको थियो, जस्तो हामी हेर्छौँ भने प्रस्थानको 12:3-7 हेर्छौँ भने, लेबीको 14:12-13 हेर्छौँ भने त्यहाँ चाहिँ के भने प्रायश्चितको लागि बलिदान चाहिन्छ, रगत बगाउनु पर्छ भन्ने कुराहरू सिकाइएको छ। जस्तै यशायाह 53:7 भनेको छ कि उहाँलाई मानवताको पापको बलिदानको लागि येशूको बलिदान चाहिँ औँल्याइएको छ। यसको मतलब के भनेदेखि पुरानो नियममा त्यहाँको यहुदीहरूलाई यो कुरो थाहा छ कि प्रायश्चितको लागि रगत बगाउनु पर्छ, बगाउँदै हामी आइराखेका छौँ हामीले पालेका पशुहरूको, अब कहिलेसम्म भन्ने किसिमको उनीहरूलाई त्यो किसिमको मन पनि भएको हुनसक्छ। त्यसैले अब अन्तिम बलिदानको आवश्यकताको महसुस पनि यो परमेश्वरको थुमा, जुन परमेश्वरको थुमा भन्ने छ, अब चाहिँ ती सबै अरू थुमाहरू जो बलिदान दिइराखेका छन् त्यो चाहिँ आफ्नो गोठको थुमा भए, आफ्नो गोठबाट ल्याएका थुमाहरू भए, आफूले पालेका थुमाहरू भए, तर यो चाहिँ आफ्नो गोठको थुमा होइन, यो चाहिँ परमेश्वरले दिनुभएको थुमा हो। अनि यो चाहिँ थुमा अरू थुमाभन्दा विशेष छ, स्पेसल छ, यही नै थुमा हामीले खोजिराखेका छौँ भन्ने अर्थमा यूहन्नाले त्यहाँका मानिसहरूलाई हेरेर भनेर चाहिँ बताइराखेको अवस्था छ। के हेर त भन्दाखेरि उसले भन्दैछ, अर्को दोस्रो पोइन्टमा भन्दछ, के भन्छ भने संसारको पाप हटाउने, पाप हटाउने। हेर्नुहोस् है, संसारको पाप हटाउने। त्यहाँनिर येशूको लक्ष्य भनेको मानवतालाई के गर्ने त परमेश्वरबाट अलग गर्ने जुन शक्ति छ त्यो शक्तिशाली मृत्यु र पाप। हेर्नुहोस् है, परमेश्वरलाई मानवलाई परमेश्वरबाट अलग गर्ने शक्तिको नाम हो मृत्यु र पाप। यो मृत्यु र पापलाई हटाउनको लागि रगत बगाउनु पर्ने आवश्यकता भएको हुनाले, त्यो शक्तिशाली रगत बगाउनु पर्ने आवश्यकता भएको हुनाले यूहन्नाले यहाँ के भन्दैछन् भने त्यही संसारको पापलाई वाइप आउट गर्ने भनेपछि पुरै नामेटान गराइदिनको लागि उहाँ चाहिँ आउनुभएको भनेर चाहिँ कुरा गरेको छ। यो चाहिँ के भने लेवीको 16 बलिदानको थुमासँग सम्बन्धित कुराहरू पनि छ। यहाँ लेवीको 16 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यो पाउनुहुन्छ, जहाँ मानिसहरूका पापहरू थुमामा राखिएका हुन्थे। अर्थात् के भनेदेखि मानिसका पापहरू चाहिँ थुमाको टाउकोमा लगेर राखिएका हुन्थे भने यहाँ चाहिँ हिब्रूको के भने 9:26 पनि कोही के जोड दिन्छ भनेदेखि ख्रिस्ट चाहिँ एकपटक आफ्नो बलिदानद्वारा पाप हटाउन देखा पर्नु भएको हो है। यसको मतलब येशू ख्रिस्ट चाहिँ के को लागि देखा पर्नुभयो, किन संसारमा आउनुभयो त भन्दाखेरि मर्नको लागि नै आउनुभयो। किन मर्नको लागि त भन्दा त्यो मानिसहरूलाई पाप र मृत्युले जकेटिराखेको छ। त्यो पाप र मृत्युले जकेटिराखेको छ र उसले के भन्छ पाप र मृत्युले भनेदेखि यिनीहरूले चाहिँ के भने तिम्रो बाइबलमै लेखेको छ जसले पाप गरेको छ उसले त उसको मृत्यु हुन्छ भने त यिनीहरूलाई म त नर्क लाँदैछु। त्यस कारणले गर्दा हो त्यसैलाई छुटाउनको लागि मृत्यु त्यही पाप मानिसहरूले गरेको पापको खातिर के त भन्दा मृत्यु भोग्नको लागि त्यो शक्तिशाली रगत बगाउनको लागि प्रभु येशू आउनुभएको। यसको कारण एउटै, प्रभु येशू आउनु पृथ्वीमा आउनुको कारण एउटै थियो, त्यो चाहिँ के भनेदेखि पाप र मृत्यु जो जकेटिराखेको छ मानव जातिलाई त्यसलाई मानिसहरूको जीवनबाट अलग गराउनको लागि आउनुभएको भनेर हिब्रूको 9:26 पनि भन्दछ। प्रियजन, त्यसैले गर्दाखेरि पापको, संसारको पाप हटाउने भन्ने सन्दर्भमा हामीले हेर्दै जाने हो भने पुरानो नियममा पनि हामी पाउँदछौँ। पुरानो नियममा के पाउँदछौँ? उत्पत्ति 22:7-8 पनि हामी पाउँदछौँ। अब्राहम र इसहाकको कथामा हामी पाउँदछौँ, जहाँ परमेश्वरले बलिदानको लागि भेडा प्रदान गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तै गरी परमेश्वरले पठाउनु भएको भनेर यहाँ हामीलाई यूहन्नाले बताइरहेको छ। त्यस्तै यशायाह 53:7 पनि भनिएको छ कि येशूको बलिदान चाहिँ के त भन्दाखेरि बलिदानको प्रकृतिलाई जुन प्रकारको हाइलाइट गरेको छ, भनेको छ, जोड दिएको छ, येशू चाहिँ बलिदानको लागि आउनुभएको। कतिपय हाम्रो कतिजना एकजना हाम्रो रोइलो थापाजीले भन्दै हुनुहुन्थ्यो के अरे येशूलाई त के भने लगाउटी नै लाउन नदिकन मारे मारे बिचरा भनेर हामीले अनि उहाँले त्यस्तो सिकाउनु हुँदो रहेछ। नि यी सबै झुटा शिक्षा हुन् प्रियजनहरू हो, किनभने यो चाहिँ पत्रुसको भाषा हो। पत्रुसले एकचोटि भनेको थियो येशूलाई, येशू प्रभुले भन्नुभएको थियो अब मलाई मार्छन् पत्रुस, म मर्नुपर्छ, तिमीहरू सबैलाई छुटकारा दिनको लागि म मर्नुपर्छ, बुझिस् भनेर भन्दाखेरि अनि पत्रुसले भनेको थियो कहाँ तपाईँलाई मर्न दिन्छु त, तपाईँ त मेरो गुरु हो नि, गुरुलाई मर्न दिन्छु त, बरु तपाईँको सट्टा मै मर्छु भन्दाखेरि प्रभु येशूले त बोलेको होइन, दुष्ट शैतान पो बोलेको रहेछ, त पछाडि दुष्ट शैतान बोलेको छ। प्रभु येशूलाई मर्न दिन्न भन्नेलाई प्रभु येशूले यस्तो किसिमले इन्कार गर्नुभयो भनेको मतलब दुष्ट शैतान बोलेको भन्नुभयो भनेपछि हामीहरूले बिचरा प्रभु येशू मारिनु भयो नि भनेर भन्नु भनेको चाहिँ पत्रुसको भाषा हामीले बोल्यौँ भने प्रभु येशूलाई मन पर्दैन। प्रभु येशूले जे गर्नुभयो त्यसको लागि चाहिँ thank you, धन्यवाद भनेर हामीले उहाँमा चाहिँ के गर्नुपर्छ भनेदेखि एकदमै उहाँमा चाहिँ हामी धन्यवादी, कृतज्ञता प्रस्तुत गर्ने काम चाहिँ हामीले गर्नुपर्दछ। तपाईँलाई मारेछन् बिचरा लौ न नि भनेर चाहिँ उहाँमाथि दया चाहिए होइन, हाम्रो प्रभु येशूलाई दया चाहिए होइन। यहाँनिर हिब्रूको पुस्तकले र पुरानो नियमहरूले पनि भन्छ उहाँको कामै मर्नु थियो, हामीलाई छुटकारा दिनु थियो, त्यत्रो ठुलो काम उहाँले गर्न आउनुभयो भनेर चाहिँ यहाँनिर हाम्रो पुरानो नियमका सन्दर्भहरूले पनि बताएका छन्। त्यही कुरालाई प्रियजनहरू यहाँनिर संसारको पाप हटाउने भन्ने सन्दर्भमा जुन पुरानो नियमले पनि प्रमाणित गरिसकेको छ भने अब नयाँ नियमले पनि त्यो कुरालाई प्रमाणित गरिसकेको छ। जस्तो कि नयाँ नियमका कुराहरू हामी हेऱ्यौँ भने 1 पत्रुस 1:18-19 पनि त्यही कुरालाई प्रभु येशू ख्रीष्टलाई निष्खोट वा दोषरहित थुमाको रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै प्रकाशको चाहिँ के भनेदेखि 5:6-12 हामीले हेऱ्यौँ भनेदेखि मारिएको थुमाको दर्शन, पूजा र आराधना प्राप्त गर्दै भन्ने सन्दर्भमा कुरा गरिएको छ। यसको मतलब येशूको बलिदान स्वर्गीय स्वीकृति, प्रभु येशूको बलिदान कहाँबाट स्वीकृति भएको छ? स्वर्गबाट स्वीकृति प्राप्त भने अधिकार प्राप्त भने त्यसरी अधिकार प्राप्त बलिदान, स्वीकृति प्राप्त बलिदान, डिभाइन स्वीकृति प्राप्त बलिदान, स्वर्गबाट स्वीकृति प्राप्त बलिदान। अनि यो किसिमको चाहिँ एकदम त्यो चाहिँ एकदम हाई क्वालिटीको बलिदान, पवित्र बलिदान। यसरी चाहिँ के प्रकाशको पुस्तकले पनि यस्तो कुरा चाहिँ व्याख्या गरेको छ प्रियजनहरू, जो आउनु नै थियो हामीहरूको लागि छुटकारा दिनु नै थियो, किनभने यो चाहिँ परमेश्वरले हामीलाई के गर्नुभयो त भन्दाखेरि छुटकारा दिन चाहनुभएको कारणले गर्दा होइन। जाओस् मरोस् जेसुकै होस् मतलब छैन भनेको भएदेखि मतलब हुने थिएन, तपाईँ हामी सबै नर्कै नर्क हुने थियो, हाम्रो उद्धार र मुक्ति हुने थिएन प्रियजनहरू। त्यस कारणले गर्दा यो परमेश्वरको आफ्नो जुन स्वतन्त्र प्रकारको आफ्नो इच्छाले के गर्नुभयो त भन्दाखेरि उहाँ चाहिँ आफै प्रभु येशू बनेर मानव बनेर चाहिँ आउनुभएको कुराहरू चाहिँ यहाँ नयाँ नियमले स्पष्ट भनेको छ। त्यस्तै प्रियजनहरू अन्य सुसमाचारका पुस्तकहरूले पनि यो कुरालाई पुष्टि गरेका छन् कि प्रभु येशू चाहिँ के हुनुहुँदो रहेछ त भन्दाखेरि प्रभु येशू संसारलाई पाप हटाई लैजाने प्रभु येशूको त्यो प्रभु येशूले सुसमाचारका पुस्तकले पनि बताएको छ प्रियजनहरू। जस्तो कि उदाहरणको लागि हामीहरू मत्तीको 3:13-17 हामीले हेऱ्यौँ भने येशूको बप्तिस्मा जहाँ यूहन्नाले येशूको महत्त्व र ईश्वरीय मिसनलाई मान्यता दिएको हामी देख्दछौँ। के भनेर त भन्दा उहाँ पापलाई हटाई लैजाने, ढाक्ने होइन। अहिलेसम्म हामीले जति पनि के भनेदेखि यो के भन्छ थुमाहरू काटेर हामी पापको खातिर प्रायश्चितको लागि काटेका छौँ, रगत बगाएका छौँ, त्यसले त पापलाई ढाक्ने मात्रै रहेछ, वाइप आउट यानि कि हटाउने होइन रहेछ, तर अहिले चाहिँ हटाउने रहेछ भन्ने किसिमको यहाँ सुसमाचारको पुस्तकले पनि भनेको छ। मत्तीको 3:13-17 मर्कुसको 1:9-11 पनि त्यो कुरालाई चाहिँ पुष्टि गरेको छ प्रियजनहरू। त्यसकारण हाम्रो दोस्रो पोइन्टमा के भन्छ त भन्दाखेरि प्रभु येशू के हो त भन्दा संसारकै पाप हटाई लैजाने एकजना मात्र व्यक्तित्व हुनुहुन्छ। कुनै पनि धर्मशास्त्र, अब अरू धर्मशास्त्रमा अलिक कम, अलिकति तुलनात्मक हामीले हिसाबले हेऱ्यौँ भने पनि हामीले तुलना पनि गर्नुपर्छ। अरू कुनै पनि धर्मशास्त्रमा यो कुरा लेखिएको छैन कि साँच्चै नै त्यहाँ चाहिँ के भनेदेखि एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ के भनेदेखि मानिसहरूको पापलाई उठाएर लाने क्षमता छ भनेर कुनै पनि धर्मशास्त्रमा लेखिएको छैन प्रियजन। यो चाहिँ हाम्रो धर्मशास्त्रमा मात्रै पाइन्छ।
र अरूहरूले चाहिँ के भने म मुक्ति दिन्छु, मोक्ष दिन्छु भनेर त भनेको छ, तर उनीहरूको आफ्नैको मोक्ष भएको त हुँदैन। कोही मृत्युदेखि नै डराइरहेको, हिँडिराखेको, कुदिराखेका छन्, भागिराखेका छन्। कतिपय लडाइँमा चाहिँ के भन्दै गुफाभित्र बसेर 12 वर्षसम्म लडाइँ गर्नु परिराखेको अवस्था छ। अनि कतिपय हार्ला हार्ला जित्ला जित्ला, हार्ला हार्ला जित्ला जित्ला गरेर कतिपय चाहिँ के भनेदेखि सबै शक्तिहरू मिलेर पनि लडाइँ गर्न नसकेर कतिपय चाहिँ नराम्रो चाहिँ के भनेदेखि व्यभिचारका कुराहरू, षड्यन्त्रका कुराहरू पनि गर्नु परिराखेको छ। र परमेश्वर, हाम्रो परमेश्वर यदि साँचो परमेश्वर हो भने त्यस्तो साजिस, त्यस्तो षड्यन्त्रहरू केही पनि गर्नु पर्दैन र चाहिँ सबै परमेश्वरको शक्तिमा हुन्छ। जसमा शक्ति छैन उसले षड्यन्त्रतिर लाग्छ भन्ने कुराहरू हामी थाहा पाउँछौँ। त्यसकारण प्रियजनहरू, कुनै पनि शक्ति, कुनै पनि ठाउँमा, कुनै पनि धर्मशास्त्रमा हामीले अध्ययन गरेको बाइबलमा बाहेक काहीँ पनि त्यो ग्यारेन्टी गरिएको छैन कि त्यहाँ ढुक्क हुन सकौँ जसले पापलाई हराएर, पापलाई चाहिँ हटाएर हामीलाई स्वतन्त्र गर्न सकोस्। मात्र प्रभु येशू हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ प्रियजनहरू। त्यस कारणले गर्दा हामीले के हेऱ्यौँ त भन्दाखेरि पहिलो पोइन्टमा हामीले हेरेका छौँ परमेश्वरको थुमा हुनुहुन्छ उहाँ भनेर यूहन्नाले देखाएको कुरा। दोस्रो पोइन्टमा हेऱ्यौँ हामीले उहाँ परमेश्वरको थुमा मात्र होइन, पापै हटाउने थुमा हुनुहुन्छ भन्ने कुरा हेऱ्यौँ। तेस्रो पोइन्टमा तपाईँहरूलाई म बताउन चाहन्छु थुमाको प्रतिबिम्ब येशू हो। अब त्यो थुमा चाहिँ को हो त भनेर चाहिँ के भने यहाँ चाहिँ नामै तोकेर भनिएको छ। तेस्रो पोइन्टमा थुमा चाहिँ त्यो के को हो त भन्दा थुमा परमेश्वरको थुमा, स्वर्गबाट आएको संसारको पाप हटाइ लैजाने थुमा। अब उसको नाम चाहिँ के हो त भन्दाखेरि थुमाको प्रतिबिम्ब येशू। उहाँ येशू नै थुमाको प्रतिबिम्ब हुनुहुन्छ। र थुमा प्रभु येशू थुमा होइन, भेडा होइन, तर चाहिँ के भने यो चाहिँ आलङ्कारिक शब्द हो। त्यो चाहिँ येशू चाहिँ के भने लिटरल शब्द हो, तर थुमा चाहिँ आलङ्कारिक शब्द हो। तर येशू चाहिँ थुमाको रूपमा आउनुभएको भनेको, आमेन, थुमाको प्रतिबिम्बको रूपमा आउनुभएको। त्यसैले 1 यूहन्ना 1:29 के भन्छ त भन्दा येशूको छुटकाराको कामको सारलाई यसले समेट्दछ। जसरी हामी थुमाको प्रतिबिम्ब भन्छौँ भने यो चाहिँ येशूले थुमाको काम गर्नुपर्ने हुन्छ। थुमाको काम चाहिँ के हो त भन्दाखेरि मानिसहरूको लागि मर्नुपर्ने हुन्छ, अरूको लागि मर्नुपर्ने हुन्छ। अरूको लागि मर्नुपर्ने, के को लागि मर्नुपर्ने हुन्छ त भन्दा तपाईँले हेर्नुभयो भनेदेखि निस्तार चाडको कुराहरू हामी हेर्दछौँ भने पुरानो नियममा हामी प्रस्थानको पुस्तकमा हामी हेऱ्यौँ भने निस्तार चाडको कुराहरू हुँदाखेरि चाहिँ त्यो निस्तार चाड सुरु भएको राति चाहिँ परमेश्वरले तिमीहरूले चाहिँ यसरी थुमा काट्नु, थुमा काटिसकेपछि रातभरिमा खाइसक्नु भनेर भनेको छ, रगत बगाउनु अनि त्यसरी छाप लगाउनु भनेको छ। प्रभु येशूले पनि भन्नुभएको छ कि चाहिँ के भन्नुभएको छ, मेरो देह खाने र रगत पिउने भनेर भन्नुभएको मतलब के हो भनेदेखि रातभरिमा खाइसक्नु भनेर भन्नुको मतलब त्यो चाहिँ सबै खाइसक्नु, प्रभु येशूलाई पूर्ण रूपमा खानु, के खानु लिनु, खानु भनेको त्यो पनि एउटा प्रतिबिम्बित शब्द हो, आलङ्कारिक शब्द हो प्रियजन। यो कुरा हामीले असाध्यै बुझ्नु पर्दछ कि त्यो एलेगोरिकल्ली बोलेको, एलेगोरिकल के भनेदेखि एलेगोरिकल भनेको के हो त, एलेगोरिकल मिनिङ भनेको के हो भने त्यस्तो मिनिङ त्यो शब्दमा चाहिँ केही छैन तर त्यसभित्र मिनिङ हुन्छ भनेको। जस्तो थुमा भन्ने बित्तिकै येशू हो नि त होइन, तर थुमा भनेपछि हाम्रो पालेको घरमा पालेको भेडा त होइन नि त। त्यसकारण यो चाहिँ छुट्टै प्रकारको चाहिँ के भने अर्थमा प्रयोग गरिएको भनेर हामीले बुझ्नुपर्छ। परमेश्वरको थुमाको छवि चाहिँ परमेश्वरको प्रेम र मानवताको मुक्तिको लागि प्रबन्धको एउटा शक्तिशालीको रूपमा हामीले सम्झेका छौँ, सम्झिनुपर्छ। येशू अन्तिम बलिदान, येशू अन्तिम बलिदान हुनुहुन्छ, उहाँभन्दा अन्तिम बलिदान अर्को कोही पनि छैन, त्यसैले अन्तिम थुमा भनेर चाहिँ भनिएको छ प्रियजनहरू। त्यसैले गर्दा तेस्रो पोइन्टमा के भन्छ भने थुमाको प्रतिबिम्ब को रहेछ? येशू, अर्थात् मानिसहरूको लागि मरिदिनको लागि आउनुभएको को रहेछ? येशू। अनि उहाँले चाहिँ आफ्नो लागि मर्नु भएको होइन, परमेश्वरले नै उहाँलाई स्वर्गबाट स्वीकृति प्रदान गरेर सम्पूर्ण तरिकाले उहाँ मात्रै थुमाको रूपमा सारा मानिसहरूको पापलाई हटाई लैजान सक्ने शक्ति, त्यो शक्ति दिएर शक्तिशाली रगत बोकेर शक्तिशाली थुमा भएर उहाँ चाहिँ यस पृथ्वीमा आउनुभयो र चाहिँ के गर्नुभयो त भन्दा मानिसहरूलाई बाँधेर चाहिँ लडाइराखेको जुन प्रकारको शक्ति थियो, बन्धन थियो, त्यो पापको र मृत्युको बन्धन हो। त्यो पाप र मृत्युको बन्धनलाई चकनाचुर पारेर अनि त्यो रगतद्वारा प्रभु येशूले के गर्नुभयो त भन्दा पितासँग मिलाप गराउनु भयो, किन मानिसहरूले गरेको पापको लागि उहाँले प्रायश्चित गर्नुभयो।
त्यसैले म भन्ने गर्छु प्रियजनहरू कि संसार के भन्छ एउटा यस्तो चाहिँ के भनेदेखि ठुलो ठुलो मान्छेहरू हिँड्दाखेरि स्वागत गर्दा रातो कार्पेट हुन्छ। त्यस्तै गरिकन हामी कम्ती ठुला मान्छेहरूकोमा पनि सबभन्दा ठुलो चाहिँ हामी हौँ के। कसरी भन्दा यो घमण्ड गर्ने कुरा होइन, तर वास्तविक कुरा हो प्रियजनहरू। यो वास्तविकता बुझेर घमण्ड आउँदैन, नम्रता आउनुपर्छ। त्यो वास्तविकता चाहिँ के हो भन्दा जब प्रभु येशू स्वर्गबाट आउनुभयो, त्यति लामो बाटो हुँदै आउनुभयो, पृथ्वीमा उहाँले रगत बगाउनुभयो, अनि त्यसपछि उहाँ स्वर्गमा जानुभयो। यसको मतलब यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने प्रियजनहरू, भिआइपी भिभिआइपी आउँदाखेरि एयरपोर्टदेखि अलि परसम्म रातो कार्पेट ओछ्याएको हुन्छ, अनि तर चाहिँ प्रभु येशूले चाहिँ यस्तो रातो कार्पेट ओछ्याउनु भएको छ, आफ्नो रगत, पवित्र रगत, पवित्र रगतले धोएर, पवित्र रगतले रङ्गाएर त्यो रातो कार्पेट चाहिँ के भने पृथ्वीदेखि स्वर्गसम्म लानुभएको छ। मतलब के हो त भन्दा उहाँ नै के हुनुहुन्छ त भन्दा बाटो हुनुहुन्छ, मार्ग हुनुहुन्छ। त्यसकारणले गर्दा हामीहरूलाई त्यो रातो कार्पेटबाट हामीलाई एकदम स्वागत गर्नको लागि त्यो रातो कार्पेट रूपी बाटो पृथ्वीदेखि स्वर्गसम्म छापिसक्नु भएको छ, के भन्छ भनेदेखि बिछ्याइसक्नु भएको छ। अब हामीलाई त्यो रातो कार्पेटबाट जानुपर्नेछ, किनभने स्वर्गदेखि आउनुभएको परमेश्वरको थुमा, जुन थुमा चाहिँ प्रभु येशू हुनुहुन्छ, उहाँले नै हामीलाई स्वर्गमा जाने बाटोको अथवा मार्ग प्रशस्त गर्नुभएको छ प्रियजनहरू। अब त्यही मार्गमा हिँड्नको लागि कसरी हिँड्नुपर्छ भन्ने सम्बन्धमा, सन्दर्भमा हामी यहाँ ट्युसनहरू लिइरहेछौँ, किनभने हामी तयार गरिराखेका छौँ कि हामी यस्तो तयार गरिराखेका छौँ कि स्वर्ग जाने बाटोमा कसरी हिँड्नुपर्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ भन्ने सन्दर्भमा नै हामी यो बाइबल स्टडी गरिरहेछौँ। र अर्थात् बाइबलले हामीलाई स्वर्गमा चाहिँ कसरी जान सकिन्छ भन्ने एउटा तपाईँले कुनै चिज, एउटा कम्प्युटरै किन्नुभयो भने त्यसमा एउटा चाहिँ के भने लेखेको हुन्छ, के के भनेर म्यानुअल हुन्छ। यही म्यानुअलको रूपमा हामीले बाइबललाई लिनुपर्दछ। कसरी हामी स्वर्गमा पुग्न सक्छौँ, कसरी नर्कमा पुग्न सकिन्छ, कसरी हिँड्नु परमेश्वरको त्यो के भने मार्गमा हिँड्नुपर्छ भन्ने म्यानुअलको रूपमा हामीले लिन्छौँ र त्यही म्यानुअल त अध्ययन गर्दैछौँ हामीहरू प्रियजनहरू। त्यसले गर्दाखेरि प्रभु चाहिँ को हुनुहुन्छ भनेदेखि थुमा, परमेश्वर को हुनुहुन्छ, प्रभु येशू परमेश्वरको थुमा हुनुहुन्छ। त्यो थुमा भनेको चाहिँ पोइन्ट 3 ले भन्दछ, थुमा चाहिँ प्रभु येशू नै हुनुहुन्छ प्रियजन। अब यसको सन्दर्भमा हामी चौथो पोइन्टमा हामी जाउँ। चौथो पोइन्टले चाहिँ के भन्छ त भन्दा यो सन्दर्भलाई, यो कुरालाई, कुन कुरालाई, येशू परम बलिदान हुनुहुन्छ अथवा परमेश्वरको थुमा हुनुहुन्छ अथवा चाहिँ संसारको पाप उठाइ लैजाने हुनुहुन्छ भनेर जुन प्रकारको परमेश्वरको थुमा प्रभु येशू नै हुनुहुन्छ भन्ने कुरालाई विभिन्न विभिन्न दृष्टिकोणहरूले चाहिँ के भन्छ त? अब विभिन्न दृष्टिकोणहरूले भनेको कुराहरू हामी हेर्दछौँ। त्यस कारणले चौथो पोइन्टमा भन्छ विभिन्न दृष्टिकोणहरूको व्याख्या। विभिन्न दृष्टिकोणले चाहिँ के भन्छ, जस्तो कि यूहन्ना 1:19-29 को व्याख्या गर्दाखेरि विभिन्न दृष्टिकोण, विभिन्न डेनोमिनेसन, विभिन्न सङ्घ संस्था, जति क्रिस्चियन सङ्घ संस्थाहरू छन्, अनि यी सबै के गर्छ त भन्दा उनीहरूको दृष्टिकोणहरू पनि हामीले बुझ्नु आवश्यक छ। किनकि विभिन्न धर्मशास्त्रीय परम्परा विद्वानहरूले यो पदलाई के गरेका छन् त भन्दा अद्वितीय प्रकारले, अद्वितीय पक्षलाई, यसका अद्वितीय पक्षहरूलाई जोड दिएर व्याख्या गरेका छन्। अब कसले कसरी अद्वितीय पक्षहरूलाई, यसको अद्वितीय भनेको के भनेदेखि अर्को दोस्रो नभएको, ओन्ली वान भन्छ नि, त्यस्तो युनिक पनि भन्न सक्छौँ। यसको अद्वितीय पक्षहरूलाई चाहिँ कसरी उनीहरूले व्याख्या गरेका छन् त हामी हेर्नेछौँ प्रियजनहरू। चौथो पोइन्टमा त्यसै कारणले गर्दा चौथो पोइन्टमा हामीले पहिलो कुरा हामी हेर्नेछौँ कि बलिदानको थुमा भनेर व्याख्या गरिएको छ। बलिदानको थुमा व्याख्या कसले गरेको छ त भन्दा परम्परागत इसाई दृष्टिकोणले गरेको छ। परम्परागत इसाई भन्ने दृष्टिकोण, परम्परागत इसाई पहिलादेखि नै गरेका प्राचीन इसाईहरूले पनि के गर्छ, प्राचीन इसाईहरूले बलिदानको थुमा हो येशू भनेर भन्दछ। सबैभन्दा सामान्य बुझाइ चाहिँ के हो त भन्दा येशूलाई यहुदी बलिदान प्रणालीमा पुरा गर्ने अन्तिम बलिदानको थुमाको रूपमा। परम्परागत इसाई भनेको कहाँबाट सुरु भयो त? पेन्टिकोसबाट सुरु भएको होइन हो। उनीहरूले भन्छ ए यो त हामीले अहिलेसम्म दिइराखेको बलिदान छ, त्यो बलिदानलाई चाहिँ के भनेदेखि अब अन्त्य गर्न भनेर आएको रहेछ, बलिदानको थुमा रहेछ भनेर उनीहरूले विश्वास गर्छन्। जुन चाहिँ के भनेदेखि प्रस्थानको 12 अघि मैले भनेको निस्तार चाडबाट त्यसलाई कनेक्सन गरिएको छ। त्यस्तै यशैया 53:7 भनिएको छ के भनेदेखि पीडित सेवक भनेर भनिएको छ। त्यस्तै 1 पत्रुस 1:19 पनि यही कुरालाई भनिएको छ। यसको मतलब मानिसहरूले, परम्परागत इसाईहरूले चाहिँ के भन्दा रहेछन् त भन्दाखेरि यो चाहिँ के त निस्तार चाडको थुमा जस्तै हो र चाहिँ पीडित सेवकको हामीलाई सेवा दिन आएको हो र हामीहरूको लागि चाहिँ मर्न आएको हो भनेर उनीहरूले बलिदानको थुमा रहेछ प्रभु येशू भनेर बुझ्दछन्, उनीहरूले त्यस्तो व्याख्या गर्दछन्। प्रियजन, अर्को व्याख्या छ प्रियजनहरू कि दोस्रो व्याख्या के छ त भन्दा भविष्य सूचक पूर्ति भनेर पनि भन्दछ। भविष्य सूचक पूर्ति भनेको के हो भने मसीही भविष्यवाणी गर्नेहरूले भन्दछन्। यो त भविष्यवक्ताहरूले, भविष्य अब अगम वक्ताहरूले भन्ने कुराहरू जुन छ उनीहरूले के भन्छन् भने केही विद्वानहरूको बप्तिस्मा दिने यूहन्नाले को चाहिँ घोषणालाई मसीहको बारेमा पुरानो नियमका भविष्यवाणीहरूको पूर्ति भएको रहेछ। विशेष गरी ती चाहिँ भविष्यवाणीहरूले यसलाई मसीहलाई पीडादायी सेवक वा बलिदानको व्यक्तित्वको रूपमा चित्रण गरेको छ। अर्थात् जस्तो अब तपाईँले भन्नुभयो भने 53 यशायाह 53:7 उत्पत्ति 22 हामीले हेऱ्यौँ भनेदेखि अब्राहम र इसहाकको त्यो केसमा हामीले हेऱ्यौँ भनेदेखि ती सबै कुराहरूबाट यहाँ भविष्य सूचक पूर्ति भनेर भन्ने जुन प्रकारको मसीह भविष्यवाणी सँग सम्बन्धित मानिसहरूले के भन्छ भनेदेखि यो चाहिँ पुरानो नियममा जे जति बोलिएको छ बलिदानको बारेमा त्यो सबै बोलिएको त येशूको बारेमा पो रहेछ भनेर उनीहरूले चाहिँ भन्छन् र येशूमै त्यो सबै कुराहरू पूर्ति भएछ, पुरा भएको रहेछ भनेर उनीहरूले विश्वास गर्छन् प्रियजनहरू। त्यस्तै गरिकन येशू बलिदानको थुमा हुनुहुन्छ भन्ने कुरा चाहिँ तेस्रो कसले के भन्छ त भन्दा विश्वव्यापी प्रायश्चित्तलाई विश्वास गर्ने मानिसहरूले जस्तै ब्रह्माण्डको प्रायश्चितको बारेमा भन्दछन्। उनीहरूले के भन्छन् भनेदेखि जसले संसारको पाप हटाइ लैजान्छ भनेर जुन त्यो वाक्यांश छ त्यसलाई उनीहरूले के भन्छ भनेदेखि यो संसारकै सबै पाप हटाउने शक्ति भएको व्यक्तित्व रहेछ, संसारकै सबै ब्रह्माण्डलाई नै स्वतन्त्र गर्न सक्ने व्यक्तित्व रहेछ भनेर उनीहरूले यसमा विश्वास गर्दछन्। यो दृष्टिकोणले येशूको छुटकाराको कामको समावेशितालाई जोड दिएको, जस्तो हिब्रूको 9:26 मैले भने एकचोटि चाहिँ प्रभु येशू आउनुभयो, एकैचोटि आउनुभयो, त्यो चाहिँ पापलाई नाश गर्नलाई आउनुभयो भनेर भनिएको कुराहरू उनीहरूले जोड दिन्छन्। 1 यूहन्ना 2:2 पनि त्यसमा जोडिएको छ। प्रियजन, त्यसले गर्दाखेरि हामीले हेर्दछौँ भने विश्वव्यापी प्रायश्चितमा विश्वास गर्ने मानिसहरूले पनि ब्रह्माण्डकै प्रायश्चित हो, ब्रह्माण्डलाई नै चाहिँ के भनेदेखि स्वतन्त्र गराउने रगत हो, त्यो थुमा हो भनेर उनीहरूले पनि त्यसरी व्याख्या गरेका छन्। त्यस्तै गरिकन अर्को पनि चौथो व्याख्यामा के छ त भन्दा टाइपोलोजिकल व्याख्या भन्दछ। टाइपोलोजिकल व्याख्या भनेको प्रकार के प्रकार, टाइपोलोजी भनेको प्रकार हो। पुरानो नियमका प्रकारहरू र छायाहरूको बारेमा उनीहरूले कुरा गर्छन्। फेरि पनि उनीहरूले भन्न खोजेको कुरा के भने पुरानो नियममा कुन कुन प्रकारका चाहिँ के भनेदेखि बलिदानहरू थिए त, जस्तो पाप बलि हैन, मेल बलि, त्यस्तै गरिकन होम बलि, विभिन्न प्रकारका बलि थिए नि त। ती सबै बलि थिए, ती सबै छाया थिए, ती सबै प्रकारहरू थिए, ती सबै बलिदानका प्रकार हो। अन्न बलि भयो, मेल बलि भयो, के के बलि भयो, यी सबै बलिहरू कति धेरै प्रकारका बलि छन् नि त। ती सबै विभिन्न प्रकारका बलिहरू एउटै टोकरीमा हालेर एउटा बलि बनाएर पठाएको रहेछ। त्यो चाहिँ के भने टाइपोलोजिकल व्याख्या भनेर त्यसरी भनिन्छ। यो चाहिँ लेबीको 16 हामी पाउँदछौँ बलिको बोकाको रूपमा, बलिको थुमाको रूपमा। प्रस्थानको 29:38-46 पनि दैनिक भेटीहरू जुन भनिएको छ, जति पनि पुरानो नियममा जति प्रकारका भेटीहरू दिन्थ्यो, जति प्रकारका बलिहरू दिन्थ्यो, जति प्रकारका चाहिँ के भने पूजाहरू गरिन्थ्यो, ती सम्पूर्णको केन्द्र बिन्दु चाहिँ येशू रहेछ। सबै प्रकारका बलिहरूको केन्द्र बिन्दु चाहिँ येशूको बलि रहेछ भनेर चाहिँ यो किसिमले व्याख्या टाइपोलोजिकल व्याख्याले गर्दो रहेछ प्रियजनहरू। त्यस्तै गरी पाँचौँ चाहिँ के छ त भन्दाखेरि सर्वनाशकारी दर्शन भनेर भनेको छ। सर्वनाशकारी दर्शन भनेको के हो त भन्दा यिनीहरूले के विश्वास गर्छ भने पाप र मृत्युको सर्वनाशक भनेर भन्दछ। पाप र मृत्युको सर्वनाशक भनेको यो दृष्टिकोणले चाहिँ के भने प्रकाशको पुस्तकमा चित्रण गरिएको अनुसार पाप र मृत्युमाथि उहाँको अन्तिम विजयलाई औँल्याएको कुराहरू गर्दछन्। जस्तो प्रकाशको 5:6-12 हामीले हेर्छौँ भने स्वर्गको थुमा भनेर, स्वर्गमा थुमा भनेर यसरी भनिएको छ प्रियजनहरू। त्यस कारणले गर्दा यिनीहरूले के भन्छ भने वास्तवमा प्रभु येशू चाहिँ को त भन्दाखेरि सर्वनाशकारी हो भनेर, सर्वनाशकारीको दर्शन भनेर भन्छ नि। अथवा के भने सर्वनाशकारी भनेको के हो त भन्दा तपाईँ मानव जातिहरूलाई सबैतिरबाट आक्रमण गर्ने शक्ति चाहिँ के हो त भन्दा पाप र मृत्यु। त्यसकारण पाप र मृत्यु छैन यहाँ संसारमा भनेदेखि त ओहो कस्तो अचम्म हुन्थ्यो होला। त पाप र मृत्यु माथिको विजय प्राप्त गर्ने, तिनीहरूलाई सर्वनाश गर्न सक्ने चाहिँ कोही छैन। त्यसकारण यही थुमा रहेछ ती पाप र मृत्युलाई सर्वनाश गर्ने। त्यसकारण प्रभु येशू त सर्वनाशकारी, पाप र मृत्युको है, अरूको होइन, पाप र मृत्युको सर्वनाशकारी रहेछ भनेर उनीहरूले त्यसरी व्याख्या गर्दछन् प्रियजनहरू। अब अरू पनि व्याख्याहरू छ, जस्तो अब भनौँ लाक्षणिक व्याख्या भन्दछ, जसमा धर्मशास्त्रीय प्रतीकवाद भनेर पनि भन्दछ। केही विद्वानहरूले के गर्छन् भने परमेश्वरको थुमा भनेको परमेश्वरको थुमा भनेको के हो त भन्दा मान्छे होइन, तर चाहिँ के भने परमेश्वरको थुमा भन्ने बित्तिकै एउटा लाक्षणिक कुरा हो, सांकेतिक कुरा हो, जुन चाहिँ के भनेदेखि येशू आएर त्यसलाई पुरा गर्नुभयो भन्ने कुराहरू उनीहरूले विश्वास गर्छन्। 1 पत्रुस 1:18-19 मा कुरा भनिएको छ। यसको मतलब के भनेदेखि परमेश्वरको जो थुमा हुनुहुन्छ, परमेश्वरको थुमा भन्ने बित्तिकै कोही परमेश्वरको थुमा त जन्मेको छैन, तर परमेश्वरको थुमाको एउटा के भनेदेखि जिम्मेवारी वहन गर्नको लागि तयार भएको एकजना मानिस, एकजना व्यक्तित्व जो स्वर्गबाट मानिसको रूपमा आउनुभएको हो भनेर धर्मशास्त्रीय प्रतीकवाद भनेको के भनेदेखि त्यो लाक्षणिक सांकेतिक रूपमा येशू भनेको परमेश्वरको थुमा त हो, तर चाहिँ वास्तवमा थुमा त होइन नि त, चार खुट्टाले त हिँड्दैन त, सिङ छैन नि त, भनेको मतलब यो चाहिँ लाक्षणिक कुरा हो। प्रभु येशू चाहिँ प्रभु येशू हो, तर चाहिँ उहाँ चाहिँ के भने थुमा चाहिँ थुमा होइन, तर प्रभु येशू चाहिँ हो, तर थुमाले जसरी मन्दिरमा थुमालाई लगेर प्रायश्चित्तको लागि काटिन्छ, थुमालाई बलिदानको लागि, त्यही ठाउँ पुरा गर्नलाई आउनुभएको प्रभु हो भनेर चाहिँ धर्मशास्त्रीय प्रतीकवादले भन्दछ। प्रियजनहरू, यी व्याख्याहरू जति पनि मैले अहिले तपाईँलाई भने, यी व्याख्याहरू जुन चौथो पोइन्टमा भने, यी सबै व्याख्याहरू जति पनि छन्, यिनीहरू चाहिँ जति छवटा कुराहरू तपाईँलाई भनेको छ, यी सबै बहुआयामिक छन्, बहुआयामिक छन्, प्रभु येशूको प्रकृतिलाई प्रतिबिम्बित गर्नेछन्। यी कुनै पनि झुटा शिक्षा होइनन्। यी सबैले यी चाहिँ के आफ्नो आफ्नो तरिकाले व्याख्या गरेका छन्। यी सबै व्याख्यालाई हामीले एकमुष्ट हेर्ने हो भने यूहन्ना बप्तिस्मा दिने यूहन्नाले जुन घोषणा र येशूको मिसनको गहिराईलाई बुझ्नको लागि गरेका जुन दृष्टिकोणहरू छन्, यिनीहरूलाई झन गहिरो बनाएर बुझ्ने चाहिँ कोसिस चाहिँ गरेका छन्। प्रत्येक दृष्टिकोणले यस मुख्य पदको चाहिँ के गरेको छ त भन्दा धार्मिक महत्त्वलाई फराकिलो भाषामा फराकिलो तरिकाले बुझ्नलाई सहायता गरेको छ। तपाईँले यी सबै कुराहरू अध्ययन गर्दै जाँदा, सुन्दै जाँदा, बुझ्दै जाँदा तपाईँलाई हामीलाई पनि यस्तो विचार आउँछ कि प्रभु येशूको महत्त्व कति धेरै रहेछ, कति धेरै मानिसहरूले कति धेरै प्रकारले व्याख्या गरेका रहेछन्, कति धेरै फराकिलो प्रकारले व्याख्या गरेका रहेछन् भनेर यी सबै व्याख्याहरू बुझ्दै जाँदा हामीहरूको प्रभु येशूसँग सम्बन्धित बुझाइ पनि एकदमै फराकिलो बनाउनको लागि यी सबै व्याख्याहरूले काम गर्दछ प्रियजनहरू। त्यस्तै पाँचौं पोइन्ट, अन्तिम पोइन्टले भन्दछ, के भन्छ त भन्दाखेरि विभिन्न इसाई सम्प्रदायहरूको व्याख्या। अब हेर्नुहोस्, यो चाहिँ अघि चाहिँ हामीले के हेऱ्यौँ त भन्दाखेरि जुन प्रकारको व्याख्या हामीले हेरेका छौँ, विभिन्न दृष्टिकोणहरू हेरेका छौँ भने अब हामीहरूको विभिन्न इसाईहरूले चाहिँ कसरी व्याख्या गर्छ त, विभिन्न इसाई सम्प्रदायहरूको व्याख्या चाहिँ के छ त? विभिन्न इसाई सम्प्रदायहरूले चाहिँ यूहन्ना 1:29 आफ्नै पारम्परिक परम्परा अनुसार चाहिँ व्याख्या गरेका छन्, आफ्नै तरिकाले व्याख्या गरेका छन्। यहाँनिर आएर चाहिँ हामीले अलिकति होसियारी हुनुपर्छ। कतिपय मानिसहरूले गरेको व्याख्यालाई हामीले स्वीकार गर्न नसकिने पनि हुन्छ, कतिपयलाई हामीले गरेको व्याख्यालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर कतिपय अवस्थामा हामीले हेऱ्यौँ भनेदेखि यहाँ मैले चाहिँ प्रायः जस्तो तपाईँ हामीले स्वीकार गर्न सक्ने नै खालको व्याख्या तपाईँको माझमा प्रस्तुत गर्न खोजेको छु। विभिन्न इसाईहरूले जस्तो रोमन क्याथोलिकले के गर्छ त, अब विभिन्न इसाई सम्प्रदायहरूले भन्दै गर्दा पहिलोमा रोमन क्याथोलिकतिर जान लागे। रोमन क्याथोलिक चाहिँ के भन्छ त येशूको बलिदानलाई? रोमन क्याथोलिकले येशूको बलिदानलाई हामीले बुझेको जस्तो बुझ्छ कि बुझ्दैन, भन्छ कि भन्दैन, हामी हेर्नेछौँ। रोमन क्याथोलिकले के भन्छ भने येशूको बलिदानलाई बलिदानको थुमा भन्दो रहेछ। बलिदानको थुमा भनेको रोमन क्याथोलिकहरूले येशूलाई संसारको पापहरू हटाउने अन्तिम बलिदानको थुमाको रूपमा हेर्दो रहेछ। भनेपछि रोमन क्याथोलिकले पनि प्रभु येशूलाई चाहिँ हेर्ने बित्तिकै के गर्छ भनेदेखि प्रभु येशूले चाहिँ प्रभु येशूको रगतले के गर्छ त भन्दाखेरि मानिसहरूको पापलाई हटाउँछ भन्ने कुराहरू चाहिँ उनले विश्वास गर्दछ। तर पनि हिजो अस्ति मैले के व्याख्या दिँदै थिएँ भनेदेखि कानाको जो हुँदाखेरि चाहिँ के भनेदेखि त्यो कुरो भने कि भनेन जस्तो लाग्छ, मैले बिर्सिगएँ। तर जे होस्, कानामा प्रभु येशूले पहिलोचोटि चाहिँ के भनेदेखि पहिलोचोटि चाहिँ के भने आश्चर्य कर्म गर्नुभएको छ, वाइनलाई चाहिँ रगतमा के भन्छ पानीलाई चाहिँ वाइनमा परिणत गर्नुभएको छ भन्दै गर्दा पछि आउने रहेछ, कारण एनिवे भनिहालेँ। अनि त्यो चाहिँ के भनेदेखि त्यो चाहिँ कस्तो कुरा हो भनेदेखि प्रभु येशूले जुन प्रकारको पानीलाई वाइनमा परिणत गर्नुभएको हो, त्यो पानीलाई वाइनमा परिणत गर्दै गर्दाको स्थितिमा दिमागमा अलिकति आउन खोजिरहेको छैन है, अनि त्यो स्थितिमा आउँदै गर्दाखेरि त्यहाँ चाहिँ कहाँबाट कुरा सुरु भएको छ त भन्दाखेरि मरियमले अराएर गरेको छ नि त। मरियमले ल यहाँ चाहिँ यस्तो समस्या परेको छ भने मरियमले अराएको भन्नुहोस् या प्रार्थना गरेको भन्नुहोस् या आग्रह गरेको भन्नुहोस् अथवा आदेश दिएको what ever, त्यो हामी पछि हेर्छौँ। त मरियमबाट त्यो कुरा भएको छ नि त, मरियमबाट चाहिँ आग्रह भएको छ नि त येशूलाई। त्यसकारण मरियमको कुरा चाहिँ प्रभु येशूले नारी यो बेला भएको छैन अहिले, तर चाहिँ म गरिदिन्छु ल भइगयो भन्ने हिसाबमा त्यहाँ गरिएको छ। त्यहाँ चाहिँ के भने पानीलाई दाखमद्यमा परिणत गरिएको छ। अनि यो चाहिँ के भनेदेखि मरियमले भनेको कारणले त येशूले गर्नुभयो, न त गर्नुहुने थिएन। अब क्याथोलिकले के विचार गर्छ भनेदेखि हो प्रभु येशू शक्तिशाली त हो, तर अरूले भनेको टेर्ने होइन प्रभु येशू, मरियमले भन्नुपर्छ। मरियम त उसको आमा हो नि त, त्यसकारणले आमालाई विश्वास नगर्यो भने आमाद्वारा कहाँ छोरा आमा। त्यसकारण क्याथोलिकहरू मरियम मरियम माता माता भन्दै हिँड्छन्। अनि के भन्छन् भने प्रभु येशूलाई सम्झाइदिनुहोस् न मरियम भन्दै हिँड्छन्। भनेपछि यो चाहिँ के भने उनीहरूको झुटा शिक्षा हो यहाँसम्मको लागि। तर उनीहरूले के त भन्दाखेरि येशू नै मरियमको रगतले चाहिँ के भनेदेखि मरियमको रगतले चाहिँ थुमा के भन्छ पाप हटाउने होइन, येशूकै रगतले पाप हट्छ भनेर चाहिँ उनीहरू पनि विश्वास गर्छन्। त्यसकारण येशूलाई उनीहरूले बलिदानको थुमा नै भन्दा रहेछन्। प्रियजनहरू, मैले हेरेँ, अब यसपछि हिन्दू धर्मतिर पनि लागेँ म। हिन्दू धर्मको विचार गर्दा त्यहाँ चाहिँ भविष्य पुराणहरूमा पनि भनिएको छ ईसापुत्र भनिएको छ। तर ईसापुत्र भन्न त भनिएको छ, हामी ईसापुत्र भन्छौँ, प्रभु परमेश्वरका पुत्र भनेर भन्छौँ हामीहरू। ईसापुत्र र परमेश्वरको पुत्र एउटै कुरा हो। तर चाहिँ त्यहाँ हेर्दै जाँदा भविष्य पुराणमा मैले अध्ययन गर्दै गर्दै जाँदा हो हो ठिक छ येशूलाई नै भनेको हो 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 भन्दै जाँदा त्यहाँनिर आएर के भनेदेखि त्यो भविष्य पुराणमा येशूकोले ठ्याक्कै बलिदान गरेको जस्तो कुरा चाहिँ त्यहाँ आउँदैन, हराउँछ। त्यसकारण त्यो माइथोलोजी, त्यो एउटा कथाको रूपमा मात्रै ईसापुत्र आएको भन्ने कुराहरू पनि मानिसहरूले कतिपय भनेको कुराहरू हुन्छ। तर पनि कतिजनाले त्यो पनि येशू हो भनेर भन्छन्। त्यो कुरो चाहिँ अझ अध्ययनको विषयमा हामी छँदैछौँ। प्रियजन, अब अरू दोस्रो कुरा के भन्छ त भन्दा पूर्वी अर्थोडक्सले चाहिँ के भन्छ त भन्दा पूर्वी अर्थोडक्सले चाहिँ प्रभु येशूकोलाई थुमा, प्रभु येशूको बलिदानलाई के भन्छ भने थियोफनी र अवतार भन्छ। थियोफनी अवतार भनेको के हो भने तपाईँलाई एउटा नयाँ शब्द दिइरहेको छु मैले, थियोफनी र अवतार भनेको के हो भने पूर्वी अर्थोडक्स चर्चले येशूलाई परमेश्वर थुमाको रूपमा प्रकट भएको भन्ने सिद्धान्तलाई प्रमाणित गर्नलाई यो विषय ल्याउँदछन्। यहाँ थियोफनी भन्नेको के हो त भन्दा थियो भन्ने अर्थ चाहिँ, थियो शब्दको अर्थ चाहिँ के हो भनेदेखि ग्रिक भाषामा हामीले हेऱ्यौँ भने थियोको भन्नेको अर्थ चाहिँ के भने परमेश्वर हुन्छ, फेनस भनेको चाहिँ देखा पर्नु। यसको मतलब के हो भने पूर्वी अर्थोडक्सका मानिसहरूले त्यो चाहिँ येशू चाहिँ थुमाको बलिदानको थुमा भन्ने बित्तिकै त्यो बलिदानको थुमा होइन, त्यो त परमेश्वर देखा परेको हो भनेर यसरी उनीहरूले भन्दछन्। परमेश्वर देखा परेको हो, कहाँ थुमा हो त्यो? थुमा त त्यो त के भनेदेखि त्यो थुमा भनेको त आलङ्कारिक शब्द हो, उहाँ त थुमा कहाँ हो र? परमेश्वर ठ्याक्कै हामी कहाँ देखा पर्नु भएको हो, थियोफेनी भनेर चाहिँ उनीहरूले त्यो चाहिँ के भनेदेखि भनेका छन्। प्रियजनहरू, यसरी चाहिँ पूर्वी अर्थोडक्सले पनि प्रभु येशूलाई चाहिँ के भने साँच्चै परमेश्वरै भनेर उनीहरूले मान्यता दिएका छन्। त्यस्तै तेस्रोमा हामी हेऱ्यौँ भने प्रोटेस्टेन्टहरूले चाहिँ के गर्छन् त? प्रियजनहरू, यो प्रोटेस्टेन्ट हेर्दै गर्दाखेरि यो मलाई प्रोटेस्टेन्ट भन्ने शब्द चाहिँ मलाई मेरो व्यक्तिगत विचारमा मन पर्दैन। तपाईँलाई मैले व्याख्या दिइसकेको छु, तपाईँलाई मनपर्छ पर्दैन थाहा छैन, त्यो तपाईँको आफ्नो खुसीको कुरा हो। तर मेरो चाहिँ व्याख्या यस्तो छ कि प्रोटेस्टेन्ट भनेको विरोधी हो, अनि प्रोटेस्टेन्ट भनेर चाहिँ हामीलाई भन्छन्, हामी चाहिँ विरोध गर्नुपर्छ भन्ने खालको मान्छे होइन। त्यो चाहिँ के भने मार्टिन लुथरको पालामा चाहिँ के भनेदेखि उनीहरूले त्यहाँ अलिकति के भने सत्य कुरालाई पछ्याउनुपर्छ, झुटा किराँत कुरा तिमीहरूले पढाइरहेछौ भनेर त्यहाँ चाहिँ पास्टरहरूलाई भन्दाखेरि उनीहरूले त्यो रिसाले तिमीहरू विरोधीहरू भनेर चाहिँ आरोप लगाएको जस्तो गरेर आरोप लगाएर गाली गरेर प्रोटेस्टेन्ट भनेको हो। त्यहाँदेखि प्रोटेस्टेन्टको प्रोटेस्टेन्टै मानिसहरूले भन्न थाले। तर वास्तवमा हामी प्रोटेस्टेन्ट होइन, हामी चाहिँ बिब्लिकल क्रिस्चियन हो। हामी प्रोटेस्टेन्ट क्रिस्चियन होइन, बिब्लिकल क्रिस्चियन हो। हामी बाइबललाई पक्रेर हिँड्ने क्रिस्चियन हो भनेर चाहिँ हामीले भन्नुपर्छ। प्रियजनहरू, त्यो कुरा मेरो तपाईँहरूलाई व्याख्या, यस्तो प्रकारको व्याख्या तपाईँले बुझिराख्नुहोस् र मूल्याङ्कन गरेर तपाईँले पछि आफ्नो कुरा बताउन सक्नुहुनेछ। र प्रोटेस्टेन्टहरूले चाहिँ के विचार गर्छन् त भन्दाखेरि प्रभु येशूको बलिदान भनेको प्रतिस्थापनको अथवा प्रायश्चितको प्रतिस्थापन अथवा प्रतिस्थापन प्रायश्चितको बलिदान भनेर उनीहरूले विश्वास गर्छन्। जस्तो लुथरले सुधारिएको इभान्जेलिकल जस्ता प्रोटेस्टेन्टहरू जुन छन्, जस्तो हामी जस्ता मानिसहरूले प्रतिस्थापन भनेर चाहिँ हाम्रो पापलाई हटाउनको लागि प्रतिस्थापन गर्न आउनु भएको अथवा चाहिँ के भनेदेखि पापलाई हटाउने, पापको ठाउँ लिनको लागि प्रतिस्थापन भनेको के हो त भन्दाखेरि हामीले गरेका पापलाई हटाएर, पापलाई प्रतिस्थापन, जस्तो म यहाँ कुर्सीमा बसिरहेको छु भने मलाई यो कुर्सीबाट हटाएर अर्को आएर बसेको जस्तै, त्यस्तै हाम्रो हृदयमा हाम्रोमा हामीसँग भएका पापहरूलाई हटाएर उहाँ पवित्रता आएर बसेको जस्तै हो भनेर चाहिँ प्रोटेस्टेन्टहरूले विश्वास गर्दछन्, जुन 2 कोरिन्थी 5:21, रोमी 3:25 भनिएको छ। प्रियजनहरू, त्यस्तै गरिकन अर्को चौथो कुरा हामी हेर्दछौँ भने एङ्ग्लिकनहरूले चाहिँ के विश्वास गर्छन् त भन्दा एङ्ग्लिकनहरूको चाहिँ विश्वास के भने व्यापक बुझाइ छ है उनीहरूको चाहिँ। फेरि एङ्ग्लिकनहरूको चाहिँ व्यापक खालको बुझाइ छ। के व्यापक बुझाइ छ भने एङ्ग्लिकन धर्मशास्त्रले चाहिँ प्राय विभिन्न तत्त्वहरूलाई मिसाउँदछ, जस्तो येशूलाई बलिदानको थुमाको रूपमा हेर्दा मेलमिलाप, अनि त्यसपछि छुटकारामा उहाँको भूमिकालाई पनि जोड दिएको छ। उनीहरूले के भन्छन् भनेदेखि एङ्ग्लिकनहरूले चाहिँ के भन्छन् भने येशूको बलिदान भनेको त के हो त भन्दा मेलमिलाप गराउन आएको हो। येशूको बलिदान भनेको मेलमिलाप गराउन आएको हो, परमेश्वर र मानिसको मेलमिलाप अनि पापको छुटकारा, यी दुईटा कुरा हो भनेर उनीहरूले चाहिँ त्यो किसिमले विचार गर्दछन्। र उनीहरूले प्रभुभोज खाँदाखेरि पनि के गर्छन् त मिसावट भएको कुराहरू खान्छन्। जस्तो मेलमिलाप र छुटकाराको लागि प्रभु येशू आउनुभएको हुनाले गर्दा उनीहरूले चाहिँ के गर्छन् भने वाइन मिसिएको खानेकुरा के भन्छ भनेदेखि दाख मध्य उनीहरूले पिउँछन्। मलाई एकजना एङ्ग्लिकन साथीले, एङ्ग्लिकन फादरले भन्नुहुन्थ्यो, मलेसियामा हुँदा एङ्ग्लिकनकोमा पनि हामी नेपाली सङ्गति चलाउँथ्यौँ, अनि बेला बेला भन्नुहुन्थ्यो तिमीहरू पनि प्रभुभोजमा आऊ न, हामी त आउँदैन, तिम्रो प्रभुभोज र हाम्रो मिल्दैन भन्थ्यौँ। अनि आऊ न आऊ, आज अलिक कम्ती मान्छे छन्, सबै खाइसक्नुपर्छ, अनि हामी आउँदैन हो आउँदैन। अनि आज चाहिँ अनि पछि भन्नुहुन्थ्यो आज चाहिँ अलि रम्म भएको छ। किन रम्म भयो? आज चाहिँ म गाडी हाँकेर घर जान सक्दिनँ हो, ड्राइभर चाहिन्छ भने। किन त भन्दा आज अलि मान्छे कम्ती आयो, भएको वाइन जति सबै खाइसक्नुपर्ने भनेर चाहिँ यो किसिमको कुरा पनि गर्थे। भनेपछि उनीहरूलाई त्यस्तो किसिमको जुन प्रकारको एउटा उनीहरूको परिपाटी छ, ल्याएको वाइन खाइसक्नुपर्ने, किनभने त्यो चाहिँ मेलमिलाप र छुटकाराको मिसाएको चिज हो, त्यो त फाल्नु हुँदैन, खाइसक्नुपर्छ भन्ने कुरा उनीहरूको पनि छ प्रियजन। तर पनि उनीहरूले येशूकै कुरा गर्छन्, एङ्ग्लिकनहरूले पनि येशूकै कुरा गर्छन्, अनि येशूलाई नै उनीहरूले मुख्य हिरो मान्छन्। अनि यो कुरा चाहिँ उनीहरूले पनि विश्वास गर्छन् कि प्रभु येशू मेलमिलापको लागि र छुटकाराको लागि बलिदानको रूपमा आउनुभएको छ। प्रियजनहरू, अब हामी हेर्नेछौँ पाँचौँ चाहिँ ब्याप्टिस्टहरूले के विश्वास गर्छन् त, के विचार गर्छन्, कसरी व्याख्या गर्छन् त प्रभु येशू चाहिँ थुमा हो भन्ने कुरालाई लिएर भन्दा व्यक्तिगत मुक्तिदाता भनेर विश्वास गर्छन्। प्रियजन, ब्याप्टिस्टहरूले येशूलाई परमेश्वरको थुमाको रूपमा व्यक्ति व्यक्तिको पापहरू हटाउन आउनुभएको छ भनेर भन्दछन्। उनीहरूले लिने कुरा चाहिँ यूहन्ना 3:16, प्रेरितको 2:38 हामी पाउँदछौँ। त्यस्तै अब मेथोडिस्टहरूले के गर्छन् छैटौँ कुरा भन्दा मेथोडिस्टहरूले चाहिँ विश्वव्यापी अनुग्रह भनेर भन्दछ उनीहरूले। यसको मतलब प्रभु येशू के हो त भन्दाखेरि विश्वव्यापी रूपमा अनुग्रह दिन आउनुभएको है भनेर उनीहरूले विश्वास गर्दछन्। जस्तो तीतसको 2:11 चाहिँ उहाँ त्यसपछि जोन वेस्लेका उपदेशहरूमा पनि हामी पाउँदछौँ कि चाहिँ के भने प्रभु येशूको आगमन भनेको अनुग्रह हो, विश्वव्यापी रूपमा अनुग्रह प्रशस्त गर्न आउनुभएको छ भनेर उनीहरूले विश्वास गर्दछन्। त्यस्तै गरिकन पेन्टिकोस्टल र क्यारिस्मेटिकले के विश्वास गर्दछन् त भन्दाखेरि मुक्तिको शक्ति भनेर विश्वास गर्दछन्। पेन्टिकोस्टल र क्यारिस्मेटिकहरूले प्रभु येशूको रगतमा मुक्ति छ, प्रभु येशूको रगतमा शक्ति छ। अनि क्रिस्चियनहरूले चाहिँ के भनेदेखि परमेश्वरको थुमाको रूपमा चाहिँ के भनेदेखि यी क्रिस्चियनहरूले येशूको छुटकारा, रूपान्तरणकारी शक्तिलाई उनीहरूले विश्वास गर्दछन्, जुन प्रेरितको 1:8, रोमीको चाहिँ के 8:1-4 उनीहरूले लिँदछन्। प्रियजनहरू, यसको मतलब के हो त भन्दा प्रभु येशूको बलिदानको बारेमा पेन्टिकोस्टल र क्यारिस्मेटिकहरूले के विचार गर्दछन् भन्दा यो त शक्तिशाली चिज हो, यसले शक्ति प्रदान गर्दछ। त्यो के भनेदेखि पवित्र आत्माको शक्ति प्रदान गर्ने पनि यही द्वारा हो, अनि त्यसपछि आएर के भनेदेखि मुक्तिको शक्ति प्राप्त गर्ने पनि यही द्वारा हो। सम्पूर्णद्वारा चाहिँ मुक्ति, यसको शक्ति, यसबाट चाहिँ के भने प्रभु येशूको बलिदानबाट शक्ति प्राप्त हुन्छ भनेर चाहिँ उनीहरूले विश्वास गर्दछन्। त्यस्तै गरी आठौँमा के छ त भन्दा एडभान्टेजहरूले के विश्वास गर्दछन् भन्दा अन्तको समयको महत्त्वको बारेमा। प्रियजनहरू, सेभेन डे एडभान्टेजहरू जो जुन के भनेदेखि झुटा शिक्षाहरू हुन्, तर चाहिँ उनीहरूले के भने यूहन्ना 1:29 के भन्छन् भन्दा एस्क्याटोलोजिकल के भन्छ पर्सपेक्टिभ भन्छ कि त्यसलाई अङ्ग्रेजीमा। एस्क्याटोलोजिकल पर्सपेक्टिभ भनेको के हो भने हामीहरूको अन्तको दिनको समयको दृष्टिकोण हो के। भन्नुको मतलब दोस्रो आगमन प्रभु येशूको हुन्छ, दोस्रो आगमनबाट हामीलाई लैजाने सेभेन डे एडभान्टेज भनिसकेपछि के भनेदेखि यो चाहिँ अन्त्यको दिनमा सेभेन्थ डे भनेको के हो त भन्दा सातौं दिन, सातौं दिन भनेको अन्त्यको दिन। अन्त्यको दिन भनेको के हो? प्रभु येशूले, परमेश्वरले चाहिँ 6 दिनसम्म के गर्नुभयो? सबै सृष्टि गर्नु। सातौं दिन विश्रामको दिन, प्रभु येशू आउने दिन हो। त्यो दिन त्यो के भन्छ भने हाम्रो मुद्दा सुनवाई हुने दिन भनेर अन्त्यको दिनको कुरा गर्दछन्। हो, त्यो अन्त्यको दिनको समय चाहिँ प्रभु येशू आएपछि हुन्छ भनेर उनीहरूले यसरी विश्वास गर्दछन्। त्यस्तै गरिकन अन्त्यमा हामीहरू हेर्दछौँ कि 9मा चाहिँ के त भन्दा एनाबाप्टिस्ट भन्ने हुन्छ। एनाबाप्टिस्ट भनेको चाहिँ के हो भने अहिंसात्मक कुराहरूमा विश्वास गर्ने मानिसहरू हुन्। अहिंसात्मकवादी भने हिंसा गर्नु हुँदैन भन्नेहरूले चाहिँ के गर्छ, के भन्छन् भनेदेखि यो चाहिँ तिनीहरू मोनोनाइट्स पनि भन्छ, तिनीहरूलाई एनाबाप्टिस्ट पनि भन्छ। तिनीहरूको परम्पराले के भन्छ, सरी, प्रभु येशूको चाहिँ के भने जुन बलिदान हो त्यो बलिदानपछि हिंसा रोकियो, हिंसा रोकियो, बलिदानपछि हिंसा रोकियो, अब हिंसा गर्नु पर्दैन भनेर उनीहरूले विश्वास गर्दछन्। प्रियजन हेर्नुहोस् है, अब कुनै बलिदान दिनु पर्दैन भन्ने हिसाबले पनि हिंसा रोकियो। अब कसैलाई मारेर मासु खानु हुँदैन भन्ने कुरामा पनि अब त्यहाँबाट रोकियो। अब चाहिँ यसपछि बलिदान रोकिसकेपछि बलिदान चाहिँ कहाँबाट सुरु भयो त भन्दा नुहाको पालादेखि बलिदान सुरु भयो। कहाँ गएर रोकियो त भन्दाखेरि येशूको पालामा गएर रोकियो। अनि परमेश्वरले चाहिँ नुहाको पालाभन्दा अगाडि मासु खाने कुराहरू बाइबलमा छ कि छैन त भन्दा छैन। सागसब्जी नै खान्थे सुरुदेखि नुहाको पालासम्म। नुहाको पालादेखि परमेश्वरले मासु खाऊ न त भनेर भन्नुभयो। अनि त्यहाँबाट मासुको कुरा, बलिदानको कुरा सुरु हुँदै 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 आएर के भनेदेखि गएर चाहिँ के भनेदेखि येशूमा गएर रोकियो। अब त्यहाँदेखि उता बलिदान अथवा मासु काटाकाट गर्ने कुराहरू गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भनेर त्यो चाहिँ अहिंसा गर्नको लागि, अब हिंसा रोकियो भन्नको लागि अहिलेसम्म गरेको सबै हिंसा छ, सबैको प्रायश्चितको लागि रोकियो भनेर चाहिँ भन्ने एनाब्याप्टिस्टहरूले भन्छ। अनि यो चाहिँ के भनेदेखि अब अहिले यो हिसाबले हामीले अहिले मासु खानु हुँदैन भन्ने किसिमको उनीहरूको सोचाइ छ। र उनीहरूले यो पनि विचार गर्दैन कि खास गरिकन परमेश्वरले चाहिँ के भनेदेखि परमेश्वरले जुन प्रकारले आदम र हब्बालाई जुन प्रकारले छालाले चाहिँ के भने लुगा लगाइदिनु भयो भन्ने कुराहरू पनि यसले समेटेको हुँदैन। तर चाहिँ के भने यसले मात्र के भन्छ एनाब्याप्टिस्टहरूले भने अब येशू पछि चाहिँ येशू चाहिँ थुमा हुनुहुन्छ, त्यसकारण उहाँ चाहिँ अब थुमा भइसकेपछि अन्तिमको बलि भएको हुनाले अब चाहिँ अन्तिमको बलि भएको, अब बलिदान गर्नु पर्दैन। उहाँको बलिदानलाई आत्मा दिने प्रेमको रूपमा लिनुपर्छ, आत्मा दिने। किनभने उनीहरूको व्याख्या के छ भने यो चाहिँ व्याख्या अलि झुटा शिक्षा जस्तो छ प्रियजनहरू, तपाईँ विचार गर्नुहोला। र चाहिँ उनीहरूको कुरा के छ त भन्दा अब यो येशूको बलिदानले चाहिँ हामीलाई आत्मा दिएको छ। के को आत्मा दिएको छ? परमेश्वरको आत्मा दिएको छ। अब परमेश्वरको आत्मा चाहिँ येशूको बलिदानद्वारा संसारमा व्याप्त भएर आएको छ। अब यसरी येशूको बलिदानद्वारा संसारमा परमेश्वरको आत्मा व्याप्त भइसकेपछि सबैमा त्यो आत्मा आएको छ भनेपछि मान्छेदेखि मान्छेलाई पनि हामीले के गर्नु हुँदैन त भन्दाखेरि चित्त दुखाउनु हुँदैन, अनि अरू पशुहरूलाई पनि हामीले के गर्नु हुँदैन भने हट गर्नु हुँदैन, मार्नु हुँदैन, कुट्नु हुँदैन भन्ने कुराहरू यसमा उनीहरूले व्याख्या गर्दछन्। प्रियजनहरू, अब समग्रमा चाहिँ हामी चाहिँ के विचार गर्नुपर्दछ त? अब हामी चाहिँ कहाँ छौँ त भन्दा कतिपय मानिसहरूले अलिक केही मात्रामा झुटो पनि भनेका छन्, अलिकति बिब्लिकल पनि छैन, तर धेरैजसोको हामीले हेर्दाखेरि प्रभु येशूलाई एउटा विश्वासको केन्द्रबिन्दुको रूपमा जुन यूहन्नाले भनिरहेको छ, हेर हेर थुमा, परमेश्वरको थुमा भनेको जुन त्यो परमेश्वरको थुमा भन्ने शब्दलाई पाप उठाएर लैजाने परमेश्वरको थुमा हो भन्ने शब्दलाई यति धेरै मानिसहरूले के गरेका छन्, अध्ययन गरेर चाहिँ के भनेदेखि अर्थ लगाएका छन्। अब यसले चाहिँ समग्रमा हामीले के बुझ्नु पर्दछ भन्दा येशू ईश्वरीय उद्धारकर्ताको रूपमा, कतिपय यहाँ चाहिँ अलिकति हाम्रो बिब्लिकल पनि छैन, तर अब कति धेरै बिब्लिकल पनि छन्, तर हाम्रो निष्कर्ष चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि येशू चाहिँ उद्धारकर्ताको रूपमा आउनुभएको, उहाँ बलिदान रूपी मृत्यु, बलिदान रूपी चाहिँ के भनेदेखि बलिदानको रूपमा चाहिँ थुमाको रूपमा आउनुभएको, मृत्युले सम्पूर्ण मानवतालाई मुक्ति र परमेश्वरसँग मिलापमा ल्याउनलाई बन्धनमा पारेको बेलामा मुक्ति के भन्छ मृत्युले, मृत्यु र पापले मानिसहरूलाई बन्धनमा पारेको बेलामा त्यो मृत्युको सट्टा मुक्ति, त्यसै पापको सट्टा चाहिँ पापकोलाई दण्डको रूपमा गरेर चाहिँ प्रभु येशू चाहिँ हामीहरूलाई परमेश्वर पितासँग मिलाप गराउनको लागि आउनु भएको हो जसरी यूहन्नाले चाहिँ मानिसहरूलाई आफूतिर होइन तर चाहिँ के भनेदेखि परमेश्वरतिर हेर, येशूतिर हेर भनेर भनिरहेको छ, त्यस्तै प्रभु येशूको मृत्युले पनि प्रभु येशूले मद्वारा परमेश्वर पितासँग तिमीलाई हात मिलाऊ भनेर हात बढाऊ भनेर चाहिँ भन्नुभएको, मेलमिलाप गराउनलाई आउनुभएको हो भन्ने कुराको चाहिँ व्याख्या यसले दिँदछ। यो पदले येशूको सेवाकाई र परमेश्वरको मुक्तिको योजनामा उहाँको जुन भूमिका छ एकदमै महत्त्वपूर्ण भूमिका छ। उहाँ बाहेक कसैले पनि त्यो भूमिका गर्न सक्दैन, मुक्ति अथवा मुक्ति दिन सक्दैन, मृत्युलाई जित्न सक्दैन, मृत्युलाई बन्धनमा पार्न सक्दैन। यदि उहाँ हुनुहुन्न थियो भनेदेखि मुक्ति र पापले मानिसहरूलाई बन्धनमा पारेर सदा सर्वदा नाश गर्दथ्यो। अब यो कारणले जसको जुन प्रकारले जुन प्रभु येशू आउनुभयो पृथ्वीमा स्वर्गदेखि, यी सबै परमेश्वरका नै योजनाहरू हुन्। ती सबै परमेश्वरका योजनाहरू मानिसहरूलाई स्वतन्त्र दिनको लागि हुन्। त्यस कारणले यूहन्नाले भनेको जस्तो प्रियजनहरू, यहाँ चाहिँ के भने प्रभु येशू साँच्चैको हामीलाई मुक्ति दिने, हामीलाई पापबाट छुटकारा गर्ने, पापबाट र पापको मुखमा परेका, पापको बन्धनमा परेका मानिसहरूको त्यो साङ्लाहरू चोडाइदिने, त्यस्तै मृत्युको मुखमा परिसकेको त्यो मृत्युको मुखबाट च्यातिदिने र त्यसबाट हामीलाई छुटकारा दिने एउटा चाहिँ के भने एकमात्र थुमाको रूपमा जसले ती सबै काम गर्नुहुन्छ, एकमात्र थुमाको रूपमा है भनेर चाहिँ के भनेदेखि यहाँनिर यूहन्नाले चाहिँ बताएको कुरा हामी पाउँदछौँ। वास्तवमा आज हामीले यो कुराहरू यो अध्ययन गर्दै गर्दाखेरि हामीले यो कुरा विचार गर्नुपर्दछ कि without Jesus Christ there is no way. त्यहाँ येशू बाहेक कुनै पनि मार्ग छैन, कुनै पनि बाटो छैन, कुनै पनि उपाय छैन, कुनै पनि विकल्प छैन। यदि हामी प्रभु येशूलाई विश्वास गर्दैनौँ, गर्दिन, के गर्छस् भन्नु भने प्रभु येशूलाई को केही बिग्रिनेवाला छैन, त्यही मान्छेको बिग्रिनेवाला छ। त्यसकारण हामीले घमण्ड नगरिकन, त्यसकारण हामीले नम्र भएर प्रभु येशूलाई विश्वास गर्नु बाहेक, प्रभु येशूको मार्गमा खुरु खुरु लागेर चल्नु बाहेक अर्को कुनै उपाय छैन। किनभने धेरै धर्मशास्त्रले येशूलाई नै संसारको हिरो, येशूलाई नै संसारको चाहिँ एकमात्र बलिदान, एकमात्र पाप र मृत्युलाई नाश गर्न सक्ने योग्यको भनेर सबैले मानिआएका छन् र सबैले त्यसको विकल्प कसैले पनि त्यसको नमान्नेहरूले पनि त्यसको विकल्प दिन सकेका छैनन्। त्यसकारण एउटा मात्र हाम्रो चाहिँ आशाको केन्द्र प्रभु येशू हुनुहुन्छ। उहाँ नै हेर हेर हेर, मतिर नहेर, उता हेर हेर हेर, उहाँ चाहिँ प्रभु येशू चाहिँ के हुनुहुन्छ भनेदेखि तिमीलाई तिम्रो पापहरू हटाएर तिमीलाई स्वतन्त्र के भन्छ पाप र मृत्युबाट स्वतन्त्र दिन सक्ने योग्यको प्रभु येशू नै हुनुहुन्छ, त्यता हेर भएर चाहिँ भनिएको व्याख्या हामीले पाएका छौँ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरू सबैलाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, म मोहन दाईलाई देखिरहेको छु। आजको प्रार्थना पनि अन्तिम यो वचनको अन्तिम प्रार्थना र चाहिँ आशिषको प्रार्थना पनि मोहन दाईले गरिदिनु हुन्छ। म यो समय उहाँलाई दिँदछु। हुन्छ, तपाईँले म्युट खोलेर अब चाहिँ गर्न सक्नुहुनेछ। जय मसीह।
धन्यवाद होस् भाइलाई, धेरै व्याख्या गर्नुभयो, ठ्याक्क 10 मिनट घटी 1 घन्टा ठ्याक्कै भयो। एकदम धेरै मेहनत, धेरै प्रयास, धेरै कोसिस गरेर परमेश्वरको वचन भन्नुभएको छ। परमेश्वरले धेरै धेरै आशिष देऊन्। God bless you. आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी तपाईँको चरणमा शरणमा पर्दछौँ। तपाईँ प्रभुको प्रशंसा, महिमा अनि आदर अनि भक्ति गर्दछौँ। तपाईँ उच्च प्रशंसाको अति योग्य पवित्र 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 परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। सारा ब्रह्माण्डलाई बचाउने एक मात्र प्रभु तपाईँ परमेश्वरको थुमा हुनुहुन्छ। आज मृत्यु र अन्धकारको ठाउँमा बस्ने मान्छेहरूलाई उज्यालो दिनलाई तपाईँ आउनुभयो। स्वर्गको वैभवलाई त्यागेर पापी संसारमा आउनुभयो, पापी मान्छेहरूसँग बस्नुभयो। प्रभु तपाईँले भन्नुभयो, म धर्मीलाई होइन पापीलाई बचाउन आएँ भन्नुभयो प्रभु। त्यसकारण हामी पापी हौँ, जहाँ हामीले जान अन्जानमा यति धेरै पाप गरेको छौँ कि प्रभु हामी त बाघको मुखमा परिसकेको जनावर जस्तै थियौँ प्रभु। तर तपाईँले त्यो बाघको मुखमा परेको जनावरलाई उ गरेर झिकेर बचाएर हाम्रो पाप क्षमा गरेर हामीलाई नरकबाट बचाएर स्वर्गको राज्यमा प्रवेश गराउन लाग्नु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हामी ठिक तरिकासँग तपाईँलाई विश्वास गर्दै अघि अघि बढ्न सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। जतिजना जुममा छ प्रत्येकलाई प्रभुको अनुग्रह कृपा दया गर्नुहोस्, सबैलाई बुझ्ने हृदय दिनुहोस् प्रभु। तपाईँ प्रभुमा सभक्तिपूर्वक विश्वास गर्दै अघि बढ्न सकौँ प्रभु। त्यो इजरायली जस्तो जतिसुकै जे गरे पनि विश्वासै नगर्ने, अनि प्रभु कुनै प्रभु समुद्रलाई फटाएर ल्याउँदाखेरि विश्वास नगर्ने, मन्ना झार्दाखेरि विश्वास नगर्ने, बटाई चरा ल्याउँदाखेरि विश्वास नगर्ने, प्रभु बादलको खाँबो बनेर अग्निको ज्वाला बनेर रक्षा गरे पनि उनीहरूले बुझेनन् प्रभु। अनि धेरै इजरायलीहरू नोक्सान भए प्रभु। अनि त्यसकारण हामी तपाईँ प्रभुलाई चिन्न सकौँ, बुझ्न सकौँ, विश्वास गर्न सकौँ अन्तिम घडीसम्म प्रभु हामी तपाईँ प्रभुकै भएर बाँच्न सकौँ भनी हामी प्रार्थना गर्दछौँ। प्रभु हाम्रो कमजोरीलाई हटाइदिनुहोस् प्रभु, डरको आत्मा होइन शक्तिको आत्माले भर्नुहोस्। विशेष वक्ता कोष भाइलाई तपाईँ प्रभुको आत्मा राख्छौँ, उहाँको परिवार, उहाँको मिनिस्ट्री सबै कुरामा आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। उहाँको टिमलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। धन्यवाद भन्दै प्रभु अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता प्रभु तपाईँको दोस्रो आगमन नभएसम्म हामी प्रत्येक विश्व मण्डली परिवारलाईसँग तपाईँ हुनुहोस् प्रभु। अब दोस्रो आगमनको नजिक नजिक छौँ प्रभु, धन्यवाद छ। हामी तपाईँ प्रभुको चरणमा पर्दछौँ, सहायता गर्नुहोस्। सबै बिन्ती पुकार येशू ख्रीष्टको नाउँमा हामी जय मसीह,